अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई, दर्शकवृन्द हजुरहरूलाई सबैलाई।
आराम हुनुहुन्छ गुरु?
एकदम ठिक छ।
अनि टिका त राम्रो लाउनु भएको छ, चन्दनको हो?
ए पशुपति आज बिहानै गुरुहरूले ल्याउनु भएछ
ए,
अनि अवसर पाइयो भोले बाबाको। अब
यो टिकाको पनि के के विवाद रहेछ नि त अनेक थरी। यो तेर्सो टिका र धर्के टिकामा पनि हुँदो रहेछ।
यस्तो छ टिकामा, यस्तो तेर्सो टिका अहिले अब शिवजीलाई विष्णुको टिका लगाइयो भनेर एउटा विवाद नयाँबाट निकालिरहेको छन् होइन। यो चाहिँ अलिकति नबुझेर हो कि खासमा टिका भनेको चाहिँ जसले जसरी पनि हामीले अवस्था अनुसार, जस्तो हामी त तन्त्रमा हुन्छौँ नि त होइन, कहिले हामीले नि यस्तरी टिका लगाएर हुन्छ, कहिले यस्तरी लगाएर हुन्छ होइन, हामी पनि मान्छे हो नि त होइन। हामीले अब टिका भनेको एउटा ब्रान्ड हो, ब्रान्ड पनि कस्तो खालको भने मेरै ब्रान्ड नभएर म कुन अवस्थामा हुन्छ अवस्थाको ब्रान्ड हो कि त्यो चाहिँ। जस्तो भैरवले भैरव अवस्थामा लगाएको टिका, हनुमानले हनुमान अवस्थामा लगाएको टिका, हनुमानको जिउभरि नै हामीले पुरै एउटै उहरू पोतिन्छ हामीले होइन, पुरै लगाइन्छ। अब त्यो त टिका भनेको खास भन्यो भने अवस्थाको हुनुपर्नेमा यहाँ चाहिँ ब्रान्ड बनाइदियो कि अब कुनै भनौँ न एउटा विष्णुको पनि अब कृष्णले लगाउने छुट्टै टिका होइन, शिवजीको छुट्टै भस्म लगाउने छुट्टै, शिवजीले पनि पुरै भस्म लगाउने हो कि खासमा चाहिँ होइन, भस्म लगाउने हो, यसरी लगाउने भएर यो चाहिँ एउटा पुरै ऊ भयो। भस्माङ्गराय नमः शिवाय भन्ने त ऊ नै छ होइन, मन्त्र नै छ भनेपछि पञ्चाक्षरी मन्त्र भयो। भनेपछि यो कस्तो रहेछ भने यो हामीले एउटा चाहिँ यो समूह समूहमा चाहिँ नराम्रो अथवा भनौँ जात जाति छुट्याउने काम होइन, धर्म छुट्याउने काम यो मान्छेहरूले नै टिकालाई पनि छुट्याइदियो कि खास जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि शिवलाई मान्दैन नि त कति समुदायले होइन, हिन्दू सम्प्रदायले शिवलाई मान्दैनन् रे।
त्यो अब त्यो वैष्णव त्यो बुवाहरूमा शिवजीलाई चाहिँ अब उनीहरूले राक्षसको अथवा चाहिँ एउटा त्यो हिसाबले भनौँ उनीहरूले नमान्ने एउटा उत्सव परम्परा छ नै होइन। तर पनि अब त्यसमा के हुन्छ भने शिव भनेको तमोगुण हो कि खास। अब सतगुण, रजोगुण, तमोगुण तिनवटा हुन्छ नि, ब्रह्मा विष्णु महेश्वर के। विष्णु भनेको सतगुणी भयो होइन, रजोगुणी भनेको ब्रह्मा भयो, तमोगुणी भनेको शिव भयो है। शिवजीका गणहरूको अधिपति, गणाधिपति भने गणेशलाई मानिन्छ नि त होइन, गणेशलाई मानिन्छ। अब त्यसमा चाहिँ अब जसले चाहिँ एउटा सतोगुणीहरू छन्, जसले चाहिँ कृष्ण अथवा राधे राधे भनेर जसले चाहिँ उहाँ एउटा चाहिँ ब्रान्ड बनाएर वैष्णव भन्छ क्या होइन, वैष्णव एउटा समुदाय जस्तो बनाएर उहाँहरूले चाहिँ एउटा कम्पाउन्ड लगाउनु भएको छ कि एउटा उहाँहरूले आफूले आफ्नो यो कम्पाउन्डभित्रको राइट, कम्पाउन्ड बाहिरको रङ भन्नुहुन्छ, उहाँहरूले सतोगुणभित्र रहनुहुन्छ कि उहाँहरू होइन। उहाँहरूले खाने छुट्टै ब्रान्ड हुन्छ, गर्ने क्रिया छुट्टै हुन्छ, आफ्नो एउटा कुनै ब्रान्ड बनाएर त्यही ब्रान्डमा चल्नुलाई सतोगुण भन्छ कि होइन।
त्यो माथि अनि भगवान्हरू चाहिँ झगडा गर्छन् गर्दैन होला यहाँ हामी त?
यो गजब लाग्छ। हामी अब कुण्डलिनी साधक हो हेर्नु है, एकचोटि के भएछ अरे भन्नुहुन्छ भने बुद्ध अनि शिवजी होइन अनि जिससको भेट भएछ कि माथि एउटै टेबलमा टक्क चिया सिया खाएपछि माथिबाट तल हेर्नु भएछ अरे, हाम्रा यिनीहरू हेर लडेका, यिनीहरू कस्तो, यिनीहरू को ठुलो भनेर यिनीहरू लडिरहेछन्, हामी यहाँ कति आनन्दले बसेका छौँ भनेर माथि चाहिँ हेरिरहनु भएको थियो अरे कि सबैजनाले बसेर।
त्यही त होइन, माथि भगवान्हरू झगडा गरे त कहिले थाहा हुँदैन। भगवान्हरू झगडा गर्दाखेरि त पृथ्वीमा प्रलय हुन्थ्यो होला, के के हुन्थ्यो होला। यहाँ चाहिँ होइन एउटाले अर्को धर्मलाई गर्ने, एउटाले अर्को धर्मलाई गर्ने, अझ एउटा छन् के हिन्दू धर्मको पुरै त्यो उ गर्ने के, अनि गाउँ गाउँमा गएर चर्चहरू भत्काउँदै हिँड्ने उ गर्ने, पुरै खुङ्खार भन्ने।
यो हजुर
बिचरा एकजना काम गरेर खाने त्यो दाजुको पैसा 5 लाख रुपियाँ तिरेकै रहन्छन्, जग्गा दिन्छु भनेर फकाएछन्, 40 लाख लिएछन्।
हो
अनि अलिअलि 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 गरेर तिरेर सोझो मान्छेलाई मुर्गा बनाएछन्। अहिलेसम्म तिरेको छैन हेर्नुहोस् त।
यस्तो छ नि त, धर्मको नाममा लुट्ने बाठा टाठा बाठाहरूले लुट्नको लागि एउटा पेसा बनायो कि धर्मलाई पनि कि देखेको छैन हामीले, देखाएको छैनौँ र होम लगाइछ, कोटी होम लगाइछन्, राम्रो एउटा हुँदैन, सबै नराम्रैमा सिद्धिन्छ हेर्नु है। अब कहाँ देखाएको छौँ हामीले त्यस्तो सकारात्मक कुराहरू, कहाँ परिवर्तन के गरेका छन् त यिनीहरूले होइन। म पनि धर्म यही लाइनमा छु, मलाई पनि कहीँ न कहीँ म पनि दोषी होला होइन, तर म त्यस्तो भाव आउँदैन कि फरला
होइन, तपाईँहरू उग्र भएर हिँड्नु भएको छैन नि त, अरूलाई मार्नै पर्छ, काट्नै पर्छ, सिद्ध्याउनै पर्छ भनेर हिँड्नु भएको छैन।
त्यस्तो होइन। त्यो चाहिँ एउटा कस्तो भने हामीले त अब जहिले पनि यसमै काम गरिरहेको हेर्नु है। कुण्डलिनी साधनामा हामीले जस्तो सातवटा चक्रबाट माथि एउटा ध्यानले चाहिँ माथि अध्यात्मको हिसाबले माथि उठिसकेपछि तल त हेर्ने हो, लडाइँ हेर्ने हो, मूर्खहरूको लडाइँ हेर्ने हो। ती मूर्ख हुन् जो लड्छन् एक आपसमा आफूले आफैलाई सिद्ध्याउँछन् होइन। कसैले जो उनीहरू चाहिँ के हुन्छ एक आपसमा सिद्ध्याउँछन् नि। जस्तो तपाईँको माथि उठेका व्यक्तित्वहरू छन् नि त, जस्तो साई बाबा हुनुहुन्थ्यो होइन, साईराम हुनुहुन्थ्यो होइन, उहाँले पनि उहाँका जिससको के अरे त्यो क्रिस्चियनको दिनमा के अरे यो के भन्छ यो क्रिसमसको दिनमा त्यही खालको क्रिस्चियनहरूको पूजा हुन्थ्यो होइन।
क्रिसमस
अब शिवरात्रिको दिनमा शिवजीको पूजा हुन्थ्यो, रामनवमीको दिनमा रामको पूजा हुन्थ्यो। उहाँहरू उठिसकेको शक्तिहरू, उठी कुण्डलिनीको हिसाबले माथि उठिसकेको ऊर्जाहरू, शक्तिहरू।
होइन, हाम्रो त धर्मशास्त्रले सिकाउँछ नि, सर्वधर्म समभाव भनेर हाम्रो धर्मशास्त्रले सिकाउँछ, वसुधैव कुटुम्बकम भनेर पनि हाम्रै धर्मशास्त्रले सिकाउँछ।
यो यस्तो छ। त्यो बुझ्दा बुझ्दै लडिन्छ भने आफ्नो स्वार्थ पुरा गर्नको लागि, केही सानो सानो स्वार्थ, आफ्नो निजी स्वार्थ पुरा गर्नु अथवा समूहको स्वार्थ पुरा गर्नको लागि गरिने यो प्रपञ्चभन्दा अरू केही होइन भने बुझ्नु पर्यो नि त।
त्यही त, फेरि आदि अनादिदेखि सनातनदेखि चलिआएको धर्म जोगाउनको लागि अहिले केही छैन होइन, 20-50 वर्ष बाँच्ने मान्छेहरू फेरि झगडा गरिरहेका छन् के, यिनीहरूले जोगाएर जोगिन्छ धर्म भने
जसले जोगाउने भनेर हिँडेका छन् उनीहरू नै सत्यनाशको बाटोमा छन् कि। के जोगाउनु, उनीहरू आफ्नो परिवार जोगाउन सकेका हुँदैन, के को धर्म जोगाउँछ भने कस्तो हावा कुरा के होइन। परिवार जो नजोगाएर छोडेरमा चाहिँ जङ्गल जङ्गलमा कुदिरहेको, भड्केर कुदिरहेको मान्छेले धर्म जोगाउँछ? धर्म भगवान् आफैले जोगाउँछन् नि, किन यो हामी लागि पर्नुपर्छ भने?
के त होइन। भगवान् पनि छन् कि छैनन् सर? यो देश चाहिँ किन यस्तो भएको क्या?
मेरो विश्वास हो नि त भगवान् भने त।
होइन, यो देश किन यस्तो भयो क्या सर? हामी यति धेरै सबै धर्मात्मी छौँ, सबै हामी यति के भन्छ धर्म गर्छौँ, भगवान् मान्छौँ, आस्था राख्छौँ, तर हामीले नेता गतिलो कहिल्यै पाएनौँ नि सर।
यस्तो छ यहाँ कस्तो भने यस्तो
हेर्नुहोस् न के भएको, हेर्नुहोस् त।
यस्तो छ। हामीले चाहिँ एउटा यही बारेमा कुरा पनि गरेको थियो कि यही अहिले हाम्रो तपाईँले भन्नुभएको प्रश्नमा एउटा के हुँदो रहेछ भने ज्ञान भनेको र तत्त्वको ज्ञान छैन कि। हामीले तत्त्व ज्ञान हुनुपर्ने थियो है। तत्त्व ज्ञान न त नेतामा भयो न त जनतामा भयो कि। तत्त्व जस्तो यहाँ चाहिँ कस्तो भने हाइपोथेटिकल कुराहरू ल्याएर जोडियो, जहाँ जहाँ चाहिँ आउटडेटेड भइसकेका छन् नि, विदेशबाट यो नेपालसम्म आइपुग्दाखेरि आउटडेटेड कुराहरू आइपुग्दो रहेछ क्या, जहाँ उहाँ प्रयोग भएर त्यहाँबाट नअटाएर होइन उता चाहिँ नयाँ आइसक्छ, अनि यता चाहिँ नअटाएको कुराहरू यहाँ आएर प्रयोग हुँदो रहेछ कि धेरै कुराहरूमा होइन। यो चाहिँ यो सङ्गिनी सुई कि के पनि हामीले पहिला पहिला सुन्थ्यौँ होइन, यो सङ्गिनी सुई पनि बाहिर चाहिँ टेस्ट गरेर नेपालीहरूमा सजिलो हुन्छ अरे, यो चाहिँ यो असर कस्तो हुँदो रहेछ भनेर भन्थे। यो टेस्ट गर्ने ठाउँ रहेछ क्या नेपाल भनेको चाहिँ। हामीले चाहिँ किनभने हामीले यो जुन एउटा तत्त्व ज्ञान भनेको जस्तो पञ्चतत्त्व हुन्छ नि, पञ्चतत्त्वको जुन एउटा जल होइन, जलको गुणहरू, अग्नि, अग्निको गुणहरू, अवगुणहरू, अनि यो कुराहरू सबै कुराहरू भूगोललाई आफ्नो भूगोल क्षेत्रफल अनि सिस्टमहरू सबैलाई तत्त्वबाट, तत्त्व भनेको सत्यलाई जस्ताको तस्तै हेर्ने ज्ञानलाई तत्त्व ज्ञान भन्छ कि खासमा होइन। यो अरू जति पनि यो आयो देखियो भन्योवाला यो अरू बाहिरबाट ल्याएको कुराहरू, एजेन्टवाला जुन यो कुराहरू छ, यहीँ टिकाकै अघि भन्नुभयो भने टिकाकै कुरालाई लिएर फलाना ठाउँमा के छ अरे होइन, के अरे हाम्रो भैरव महाकाललाई यस्तो टिका लाउने, यस्तो यो त्यो आदि इत्यादि। अब शैव परिवारको शिव परिवारमा अब के के छन्, भैरव छन्, त्यहाँ त गणहरू गणै गण छन्, धेरै छन् हेर्नु, त्यो गुणै अनुसारको देवताहरूलाई निर्माण हुनुहुन्छ होइन। हामीले पनि त्यो अवस्था अनुसार पूजा गर्छौँ, हामीले पनि सबै देवी देवतालाई सबै सधैँ मान्नु पर्दैन, कुनै समयमा उहाँहरूको हामीले पनि मान्छौँ, गर्छौँ, गर्नुपर्छ होइन, उहाँहरूको त्यही अनुसारकै ऊ भएको हुन्छ। त्यही भएर अहिले यो पछिल्लो समयमा चाहिँ हामीले यो अलिकति यसो एनालाइसिस गर्दाखेरि र तपाईँले भनिरहेको कुराहरू हामीले हेर्दाखेरि धर्म गर्दा यज्ञहरू गरेर पुरै पहिला पहिला हुन्थ्यो हेर्नु। पहिला पहिला के हुन्थ्यो भने तपाईँलाई जस्तो यज्ञ भन्छ नि, यज्ञ एउटा गाउँमा यज्ञ गर्दा त्यहाँ वरिपरि 7 गाउँ नै बास्ना आउँथ्यो र उर्वर भूमि बन्थ्यो कि, पानीहरू पर्दा पनि राम्रो पर्ने होइन, त्यो जस वृष्टि हुने होइन, पानी परेन भने होम गर्ने, होमादि गर्ने, त्यतिखेर चाहिँ त्यस्तै खालको सतोगुणमा रहेर त्यसरी पूजापाठ गरिन्थ्यो। अहिले पैसा कमाउनुको लागि गरिने पूजापाठले के हुन्छ कि पैसा कमाउँछन्, अलिअलि लुटलाट गर्छन्, हिँड्छन्, अब त्यो सक्यो। अनि त्यसले के राम्रो दिन्छ, के राम्रो गर्छ, कहाँ देख्नु भएको छ त्यो? पहिला पहिला हाम्रो सदानन्द गुरु होइन, या ऊ नाथ के हाम्रो ऊहरूको जस्तो गुरुहरूको जस्तो यज्ञ गरेको एउटा निस्वार्थ भाव कहाँ देख्नुहुन्छ? यहाँ त को गुरु छैनन् जो लोभी छैनन् कि।
होइन, त्यही पनि हेर्नुहोस् न, यो देशमा के राम्रो गर्नेहरूलाई कहिल्यै राम्रो नहुने के,
हामीले सत्यलाई चिन्दै चिनेनौँ के, म त त्यही भन्छु। किनभने ट्रुथ के हो यस्तो के, त्यही त मैले भने नि, हामीले बाहिर अरूको कुरा हेरेर हामी उ गऱ्यौँ कि।
यो नचिन्नुको कारण के हो त भने क्या, यत्रो ठुल्ठुलो गुरुहरू जन्मेको।
जस्तो एउटा मैले अस्ति कहानी पनि भनेको थिएँ, एउटाले के गरेछ अरे भनेदेखि तपाईँको यो एउटा भक्त रहेछ कि, सानो छ म भनिहाल्छु है, एउटा भक्त रहेछ, भक्तले गएर भगवान्को मन्दिरमा गएर भगवान् मैले चाहिँ यो मेरो चाहिँ इच्छा पुरा गरिदिनु पर्यो हजुरले, मैले जे माग्छु त्यो दिनु पर्यो भनेर एकदम तपस्या गरेछ। त्यो तपस्या गरेपछि भगवान् पनि कति तपस्या गरे यसले, म चाहिँ प्रकटै भएर यसलाई चाहिँ के माग्यो दिनु पर्यो भनेर भगवान् ट्याक्क अगाडि आउनु भएछ। भगवान् आएपछि के भनेछ उसले भने, अनि के चाहियो माग मसँग भनेर भन्नुभएछ भगवान्ले। भन्दाखेरि भगवान् म जे जे चाहिन्छ म समय समयमा माग्छु, म अहिले मागिहालेँ भने त म सकिहाल्छ मेरो होइन, म जे जे माग्छ मैले समय समयमा आएर मेरो हजुरले पुरा गरिदिनु पर्यो भनेर भनेछ उसले भक्तले। अनि तर एउटा समस्या छ नि भन्नुभएको छ भगवान्ले। के समस्या छ भनेर भक्तले भनेछ, तिमीले जति माग्छौ तिम्रो छिमेकीको दुई डबल हुन्छ भन्नुभएको छ कि उहाँले। तिमीले एउटा माग्यौ भने तिम्रा छिमेकीको दुई दुईवटा हुन्छ भन्नुभएको छ। त्यतिखेर भक्तलाई के लाग्यो नि, हुन्छ हुन्छ भनेछ उसले। अब मेरो के फरक पर्छ त, मैले मागेको भन्दा डबल छिमेकी भयो भने के हुन्न भनेर भनेछ कि। अनि त्यसपछि के भएछ भने अब घर गयो भक्त, घर गएपछि भगवान् मलाई एउटा घर दिनुहोस् भनेर भनेछ। आफ्नो त उसको त एउटा घर आएछ, सब छिमेकीहरू दुई दुईवटा घर है। अनि जलन भएछ उसलाई त, ओहो मेरो त एउटा मात्रै, अब भगवान् एउटा गाडी दिनुहोस् भने गाडी उसको एउटा, सब छिमेकीमा दुई दुईवटा गाडी हेर्नु है। अनि सबको अब डबल डबल, सबको डबल भएपछि ऊ यति पीडित भएछ हेर्नु, यति पीडित भएछ। अब अघि र अहिलेको अवस्था, त्यो भक्तको अवस्था तपाईँले बुझ्न सक्नुहुन्छ। पछि के भएछ भने यति जलेछ ऊ, यति जलेछ भित्र असत्यको पछि लागेर यति जलेछ। अनि उसले के भनेछ भने भगवान् मेरो एउटा आँखा फुटाइदिनुहोस् भनेछ कि। छिमेकीको त दुइटै आँखा फुट्यो हेर्नु, अनि खुसी भएछ ऊ है। एउटा मात्रै एउटा आँखा हुँदा ऊ खुसी भयो हेर्नु है, अघिसम्म दुःखी भइरहेको थियो नि त होइन। अब सबैको दुइटै आँखा फुट्यो, सब अन्धा भए, अनि खुसी भएछ। अनि फेरि पछि के भनेछ, भगवान् मेरो एउटा हात भाँचिदिनुहोस् भनेछ, छिमेकीको दुई दुइटै हात भाँच्यो हेर्नु है। अब दुइटा हात पनि भाँच्यो। भगवान् एउटा मेरो खुट्टा चाहिँ नि भाँचिदिनुहोस् भनेर खुट्टा छिमेकीको दुइटै खुट्टा भाँच्यो। अब उसले भगवान् यति कृपा भएछ कि होइन, कृतज्ञता व्यक्त गरेछ कि कम्तीमा म अब सर्वोत्कृष्ट भएँ, म सर्वोच्च भएँ, म चाहिँ हजुरको एकदमै कृपा मान्छु, म कम्तीमा एउटा आँखा भयो भने छ, अरूको त छैनन् भने कम्पेयरमा हामीले आफूले आफूलाई कम्पेयरमा जहिले पनि खुसी ठान्यौँ कि हामी आफै सकिरह्यौँ होइन, हामी आफै सक्यौँ धर्मको नाममा होइन। तर हामीले अरूलाई जस्तो वरिपरिलाई चाहिँ हामीले चाहिँ आफ्नो उपलब्धि चाहिँ आफ्नो सकिएर पनि हामीले आफूलाई उपलब्धि के अरे उपलब्धिमूलक ठान्यौँ कि यो हाम्रो गल्ती हो। हामीले तत्त्वलाई कहिले चिन्दै चिनेनौँ। हाम्रोसँग वनस्पति छ, जलतत्त्व छ, यो सारा कुराहरू, जलको धनी, विश्वको धनी, हिमाल, यहाँ त के के छ के के छ, यहाँ त तपाईँको तन्त्रभूमि भयो होइन। पर्यटक
फेरि जे जस्तो जे भए पनि फेरि काम लाग्ने नेता एउटै भएन नि त सर।
नेता यस्तो छ नि त,
अहिले चाहिँ भगवान् भने चाहिँ फेरि चिन रहेछ है, चिन, अमेरिका अनि भारत रहेछ कि भगवान्।
हो त, ऊ जसले बुझाएको छ यस्तो नि त, जसले बुझाएको छ त्यो हो नि त भगवान् तपाईँको हो।
भगवान् हामीलाई यो चाहियो भनेर माग्न जानुपर्ने रहेछ नि त अहिले।
जस्तो नबुझिकन त जस्तो हो तपाईँको चिन भयो होइन। अब उनीहरू जस्तो धर्मको हिसाबले होइन कि, जस्तो अब धर्म त आफ्नो संस्कार हो हेर्नु है। बुद्धिज्म छ, क्रिस्चियनिटी छ, हिन्दू छ, हिन्दुइजम छ होइन। अब अरू अरू पनि छ होइन। अब धर्महरू त्यहीबाट ब्रान्चहरू बन्दै गएको पनि छ होइन। अब दर्शनशास्त्रहरू त्यत्तिकै छन् होइन। अब ओशो दर्शन छन्, अब विभिन्न छन् दर्शनहरू होइन। अब चारवाक दर्शनहरू, धेरै दर्शनहरू छन्। तर पनि कस्तो छ भने खास भन्यो भने धर्म भनेको तत्त्व के, तत्त्वको बारेमा हामी लिभिङ बाँच्ने तरिकालाई नै धर्म ठानिरहेछौँ कि हामीले। हामीलाई कसले बचाइरहेको छ होला हामीले बुझेका छैनौँ कि। हामीले म मेरो अम्बिका प्रसाद ढकाल भनेर म मेरो शरीरलाई भन्ठानिरहेको छु कि मैले कि वास्तवमा म मेरो आइडेन्टिटी त्यो हुँदै होइन होइन। मलाई तपाईँले चिन्ने मात्रै हो अम्बिका हो यो भनेर होइन। म अम्बिका नहुन पनि सक्छु कि
यति गहिरो कुरा त म बुझ्दिनँ गुरु होइन, यति गहिरो कुरा त म बुझ्दिनँ।
होइन।
सुन्नु न, अनिखेरि ओली अब कति दिन हो प्रधानमन्त्री बन्ने?
अब यस्तो छ, अब राजनीतिक कुरोमा अब अलिकति घोचपेच भइराखेको अवस्था छ अहिले होइन।
अनि भविष्यवाणी गरिदिनु न तपाईँले यसो हेरेर।
अब यस्तो छ, ओली अब यो जनवरी पछि केही न केही चेन्ज त हुन्छ हेर्नु होइन। नेपाल भनेको 4 नम्बर हो होइन। अब जनवरी भनेको जनवरी पछाडि मैले अस्ति पनि भनेको थिएँ होला, अलिक केही न केही आगो चाहिँ बल्छ है। कि 9 र 4 भनेको मङ्गल र राहुको मिश्रण हुनु भनेको आगो उत्पन्न हुनु हो होइन, बल्नु हो कि फायर चाहिँ एउटा तयार हुनु हो। पुस 15 अस्ति त हामीले आगो ताप्नलाई आगो बाल्ला नि भन्ने नि कुरो भएको थियो क्यारे होइन। होइन, त्यो पनि त्यो नहोला, त्यति मात्रै नहोला होइन, आगो चाहिँ बल्छ।
चिसो छ नि त।
त्यो हिसाबले राजनीतिकमा केही न केही अब योहरू हुन्छ। अस्ति यो के अरे अस्ति नतिजाले पनि देखिसक्यो त अलिकति यो के अरे पछिल्लो उसमा चुनाव पनि भएको थियो क्यारे, अस्ति इलेक्सन भएको थियो होइन, उपनिर्वाचन भएको थियो।
उपनिर्वाचन भएको थियो।
यसमा पनि अब जनताहरूले केही न केही अब शान्तिपूर्वक चाहिँ अब विस्थापित गराउने कि अब अलिकति लडेरै गराउने भन्ने कुरो चाहिँ अब अलिकति विवेकमा नि भर पर्छ। जनतामा चाहिँ केही न केही अब हुन त जनता पनि के नै छन् र धेरै होइन। अब सब विदेश गएर बिचरा सब कोही बिछोडिएर बसेर यताउता यो न रोजगार छ न केही छ, देशलाई त तन्नम हरिकङ्गालै बनाइएका छन् होइन। अब विदेशमा गएर आफ्नो व्यवहार गुजारा चलाउन पनि अब बुढाबुढी अब विदेश नगई केटाकेटी छोराछोरी पढिसक्यो, अब स्कुलमा हुँदैखेरि कुन देश जाने भनेर पहिले बरु भाषै पढाइदियो हुन्थ्यो कि होइन, यो विदेशी भाषा पढाइदियो होइन, जुन जुन देश जान मन लाग्छ जान्छन् होइन, एक कक्षादेखिकै पुरै भाषा राखेर पढाइदियो भने राम्रो हो कि।
जुन जुन देश जान मन लाग्छ बरु बच्चा
यो बेकार यो नाटक गरिरहनु भन्दा नि यो ठिकै छ। अब यो त
त्यो चिनसँग गएर रेल सेल माग्नुभन्दा बरु यस्तै भिजा सजिलो गर्ने प्रक्रिया मागे भए हुन्थ्यो बरु है।
हो त्यही गरेर भने राम्रो हो। अब भाषा लगाइदिने अब सबै यसै पनि विदेशी जाने, यहाँ केही कामै छैन।
यसै पनि विदेशै जाने हो।
अब महावीर पुनहरू जस्तो एउटा राज्यको एउटा केही गर्छु भन्ने मान्छेहरूले कसले चाहिँ के गर्न सकेका छन् कि यहाँ होइन। अब नेता अघि जस्तो भन्नुभयो नि, हजुरले नेता भन्नुभयो नि होइन, नेतालाई पनि ट्रेनिङ दिनैपर्छ, मैले देखेको चाहिँ है, तालिम दिनुपर्छ उनीहरूलाई। अब जो एक्सपायर भइसक्यो उनीहरूलाई त के तालिम दिनु र उहाँहरूले मान्नेवाला छैनन् केही पनि होइन। तर बाटो यसो आँखा देखाउने एउटा केही न केही चाहिँ भयो भने राम्रो हो कि।
होइन, अब हिजो चिनमा बिआरआईमा हस्ताक्षर भयो। अब बिआरआईमा हस्ताक्षर त एमओयुमा पहिले हस्ताक्षर भएको हो होइन।
हजुर
अब 15मै भन्ने कुरा छ, 17 कि 15मा तपाईँको अहिले चाहिँ इम्प्लिमेन्टेसन फ्रेमवर्क भनेर बिआरआईलाई चाहिँ घुमाउरो पाराले लगभग इम्प्लिमेन्टेसनमा लैजानको लागि एग्रिमेन्ट भयो होइन।
हजुर
अब त्यहाँ मागेका यसो परियोजना हेर्छु, कहाँ सिटी हल बनाउने रे, कता चाहिँ के पार्क बनाउने रे होइन, कता के म्युजियम बनाउने रे, अब यस्ता यस्ता कुराहरू मागेर ल्याएका छन् होइन। अनि अब यसले गर्दाखेरि चाहिँ काङ्ग्रेस एमाले गठबन्धन अब फुट्न सक्ने सम्भावना भन्ने कुरा नि छ। हिजै चाहिँ आर्जु देउवा चाहिँ नेपाल फर्किनु भएछ होइन। अब उहाँहरूबिच केही खटपट भयो कि भन्ने पनि आकलन यहाँ मान्छेले कुरा काट्न थाले होइन।
हजुर हजुर
अब चाहिँ ओलीको कति दिन बाँकी होला त भनेर अनि तपाईँलाई यसो भविष्यवाणी गराउन मन लाग्यो।
त्यही त। अब यो पुस 15 जनवरीबाट त्यति राम्रो छैन नेपालको राजनीति नै राम्रो छैन।
पुस 15 भनेपछि 15 दिनै,
हजुर, अब जस जनवरी 1बाट, किनभने म त न्युमोलोजिस्ट हो नि त, अङ्क ज्योतिषबाटै हेर्छु मैले।
15 दिनै।
अब अङ्क ज्योतिषबाट के हुन्छ भने अहिलेसम्मको 8 नम्बर चलिरहेको थियो होइन, 8 यो जुन डिसेम्बरको लास्ट होइन, यो बिचमा अझ म भूकम्पको अझ मलाई अझै केही न केही मलाई आफूभित्र डर लागिरहेको छ कि काहीँ न काहीँ केही न केही हुन्छ भन्ने लागिरहेको छ। अझै पनि थोरै दिन बाँकी छ होइन, केही नहोस् होइन, त्यो अब एउटा कामना नै गरौँ। अनि यो जनवरी पछि चाहिँ 9 नम्बर हुने भएकोले अलिकति अग्नि तत्त्व चाहिँ हाबी हुने भएको भएर फायर एलिमेन्ट जो आगो बल्ने अथवा उसलाई हटाउनलाई अलिकति चाहिँ त्यसका विरोधको चाहिँ ऊहरू चाहिँ धेरै एग्रेसिभ हुने कि धेरै आक्रामक भएर उसलाई चाहिँ विस्थापित हुन्छ कि जस्तो लाग्छ कि
अनि रविलाई त तपाईँको हेर्नुहोस् न लगभग लगभग सिद्ध्याउने नै डिजाइन थियो जस्तो देखिन्छ। एक ठाउँबाट हो र पोखराबाट, रूपन्देहीबाट, अब वीरगन्जबाट, चितवनबाट, काठमाडौँबाट सबै ठाउँबाट पक्राउ पर्छ।
लक्षितमा।
एक राउन्ड सबै घुमाइसक्यो, अब वीरगन्ज लानु मात्रै बाँकी होला। तर चितवन लाँदाखेरि जनताले त पत्याएन। हेर्नु, चितवनका जनताले त रवि लामिछाने ठग भनेर पत्याएन, सहकारी ठग भनेर। तपाईँको प्रहरीसँगै भिडे, पहिलोपल्ट होला प्रहरी त्यति धेरै घाइते भएको।
अब यस्तो भयो कि यो कस्तो भयो भन्नुहुन्छ भने रवि लामिछानेको केसमा चाहिँ सबै इगो हामीले भनिरहेको छौँ नि त होइन। रवि लामिछाने भनेको अब यो सबै नेपालभरिका जति पनि सहकारीहरूले पैसा खाएर होइन, सहकारीहरूले खाएका छन् नि होइन, कति अर्ब छ नि त होइन डुबेको, जनताको पैसा डुबेको हो नि त होइन। अब त्यो सबैको खाएको चाहिँ रवि लामिछानेले नै खाएको हो जस्तो गरेर ऊ माथि थोपरियो नि त होइन।
थोपर्न खोजेका थिए तर जनताले पत्याएनन् नि त,
कसरी पत्याउनु त, तपाईँ हामीले पत्याइरहेको छौँ त भने उसको।
चितवनका जनताले पत्याएनन्।
तर एउटा कुरा मलाई एउटा खुसी चाहिँ लागिरहेको छ अहिले मलाई पछिल्लो समयमा। किन खुसी लागिरहेको छ भन्नुहुन्छ भने रवि लामिछानेलाई त्यति लखाटेर पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा जुन पछिल्लो समयमा जुन नतिजा देखियो नि, त्यसको पोजिटिभ देखिरहेको छु मैले त। मैले पहिल्यैदेखि भन्ने पनि गरेको छु होइन, प्रधानमन्त्री अब रविलाई नै बनाउनुपर्छ अब, किनभने यो ठगहरूलाई कारबाही कसरी गर्ने रहेछ तरिका थाहा भयो नि त रवि लामिछानेलाई अब होइन, थाहा भयो उसले अब आफू एउटा चाहिँ एउटा उसलाई तरिका थाहा भएपछि उसले जसलाई थाहा भयो उसले गर्छ। हेर्नु, एउटा गाँजा बन्द गराउनु पर्ने गजडीलाई दिने हो कि होइन, त्यसलाई जिम्मा दिने अनि मात्रै बन्द हुन्छ, अरूले बन्द गरेर बन्द हुँदैन। उसलाई थाहा छ कहाँ लुप होल कहाँ कहाँ हुन्छ भनेर होइन, उसले त छोड्दैन, चोरलाई ढुकुटीको साँचो दिने हो कि होइन।
चोरलाई ढुकुटीको साँचो।
उसले अनुभव हुन्छ अरूभन्दा नि, ऊ चोर हो होइन त्यो पछाडिको कुरा भयो होइन, तर अनुभव त भयो खेपिसक्यो उसले होइन।
त्यही त होइन। अब हिजो चितवनमा हेर्नुहोस् त, रणमैदान जस्तो भयो।
त्यही त भएन त अब त्यो पुलिस त्यत्रो कुरा
पहिलोपटक रवि जसरी पक्राउ पर्दाखेरि त्यहाँ आन्दोलन भएको थियो, अहिले लगभग त्यस्तै भयो। फेरि चितवनका जनताले त पत्याएनन् होइन, यो त सरकारको प्रतिशोध हो भन्न थाले।
त्यस्तै त्यस्तै अवस्था आयो, पत्याएनन् होइन। प्रतिशोध नै हो त यो त। अब हामी
सबै रविका कार्यकर्ता मात्रै त्यहाँ होइन होला कि त्यस्तै हो?
यस्तो हो नि त, तपाईँको एउटा मान्छेले नाटक हो नि त, मञ्चन, नाटक मञ्चन नै गरिएको हो भन्ने कुरो मान्छेलाई थाहा छ त, सबैलाई थाहा छ। किनभने कानुनै नमान्ने ठगलाई छोडिनुपर्छ यो हाम्रो पनि कुरा होइन। रविलाई हामीले त भनिरहेको छौँ नि, रवि लामिछानेको भागमा कति पर्छ, उसले तिर्नुपर्ने पैसा पनि उसले तिर्नुपर्छ, त्यो त हामीले पनि भनिरहेको छौँ हेर्नु। तर के भने पछिल्लो समयमा आएर जुन एउटा एउटा हरेक पार्टीका चाहिँ एउटा उच्च स्तरका मान्छेहरू चाहिँ सहकारीसँग संलग्न थिए र उनीहरूले चाहिँ नाटक मञ्च नै जस्तो गरेर चाहिँ जुन एउटा अहिले त रवि लामिछाने त एउटा देखिने पात्र मात्रै हो कि, अरू सेभ भयो उसले गर्दाखेरि होइन। अरू किन रवि लामिछानेले मात्रै खाएको हो त यो सबै पैसाहरू सहकारीको भन्ने कुरा देखिँदैछ नि त होइन। अरू बचिरहेछन्, बचेर उनीहरूले हानिरहेछन्, भित्र बसेर बाहिर हानिरहेछन् नि त रवि लामिछानेलाई होइन। कतिन्जेल हान्छन् कि उनीहरूले होइन, भित्र कतिन्जेल बस्छन् उनीहरू लुकेर, तिनीहरूले निकाल्नु पऱ्यो नि, समातेर गला समातेर निकाल्नु पऱ्यो
त्यही त, जीवी राईकै पारिवारिक नेक्सस भएकै चाहिँ सहकारी ठगहरू कति रहेछन् हेर्नुहोस् त।
त्यो होइन त।
देख्नुभयो अस्ति टङ्क दाहालको खुलासा, जी त्यो ससुरा के कता श्रीमती सबै लहरो परो होइन, यताउता तपाईँको धेरैवटा सहकारी ठगहरू त उनीहरूको आफन्तकै नेक्सस रहेछ।
त्यो सबै उसले भनिरहेको जम्मै उसको हो, श्रीमतीदेखि लिएर सबै हो त। अब यो उसको के अरे हाम्रो सिटिसी मलवाला के अरे हाम्रो इच्छाराज तामाङको भयो होइन, उसको पनि त्यही हो, बमजन यिनीहरू सबै।
इच्छाराज तामाङ, डिबी बमजन होइन तपाईँको।
अब यो उनीहरूलाई पार्टीलाई लगेर केही चन्दा दियो भने केही क्षणको लागि ढाकछोप पनि हुने ठुला पार्टीहरूलाई। यो खास यो पार्टीहरूले चाहिँ कस्तो भने यो जनताको र देशको राजनीति गर्न जानेनन् कि यिनीहरूले व्यक्तिको राजनीति गरे कि। यो खास नभएको कारण पनि त्यही हो होइन। व्यक्तिगत राजनीति भनेको आफ्ना र आफ्ना झोले यता दुई चारजनालाई होइन आफ्नो आफन्तलाई गरिराखेको छु भइरहेछ भन्नेमै चित्त बुझायो कि। खास यो अलिकति यो नेल्सन मण्डेला, महात्मा गान्धी, मदन भण्डारी होइन, यो कृष्णप्रसाद भट्टराईहरू पनि कम्तीमा पनि उहाँहरू पनि अलिकति भिजन राम्रो भएकै उहाँहरू आखिर लौरोमै एउटा लौरो र सुराईमै चाहिँ जानुभयो, हामीले देख्दा त त्यही हो नि त होइन। उहाँहरू त्यस्तो कुनै एउटा टावर सावर चाहिएको पनि थिएन उहाँहरूलाई, केही पनि थिएन उहाँहरूलाई होइन। भनेपछि अहिले तपाईँले भन्नुभयो बिआरआईकै त्यो दुनियाँ चाहिँ एउटा पार्टीगत र एउटा व्यक्तिगत स्वार्थ देखिन्छ त्यहाँ नि त, तपाईँले भनेअनुसार त त्यही हो। हेर्नु उनीहरूले दुनियाँ सम्झौता त गर्छन्, के का लागि गर्छन् त्यो ठेक्कापट्टा ल्याउने, ठेक्कापट्टा लिने, ठेक्कापट्टाबाट कति कमिसन आउँछ त्यही कमिसनमा उनीहरू भरमा बाँच्ने होइन। त्यही पैसा पनि जम्मा गरेर फेरि विदेशमा लगानी गर्ने रहेछन्। हेर्नु फेरि नेताहरूले पनि यहाँ लगानी गर्ने पनि होइन रहेछ। अनि जनता त विदेशमा गएर काम नगरेर कहाँ गर्ने, यहाँ कहाँबाट काम पाउनु? त्यही लगानी यहाँ गर्दा हामीले कम्ती जनताले काम त पाउँथ्यो नि त होइन।
त्यही त,
जलविद्युतमा केमा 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 लगानी गरेर त विश्वासै छैन उनीहरू नेताहरूलाई।
कम्बोडिया पुर्याउने रहेछन् होइन।
नेपाल देशैप्रति उनीहरूलाई विश्वासी छैनन्। यस्ता अन्धविश्वासीले देश चलाएर कहाँ पुग्छौँ कि हामी जनता?
ए देशप्रति नै विश्वास नहुनेहरूले
विश्वास हुनेले विदेशमा लगेर लगानी गर्छ? कस्तो कुरा गर्नुहुन्छ के? यहाँ देशबाट लुटेको पैसा विदेशमा लगेर लगानी गर्नेले त्यो राष्ट्रप्रेमी हो त्यो मान्छे? धोकेबाज गद्दार होइन त्यो?
एकदमै सही कुरा गर्नुभयो। तपाईँको फेरि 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 हेर्नुहोस् न, नेपाली जनताले फेरि कस्तो पत्याइदिने क्या, जसले आफ्नो छोराछोरीलाई यो देशमा राखेर भविष्य छैन भनेर विदेश पठाउँछ, उसकै छोराछोरीले पनि मेरो बाउले देश बनाउँदैन भनेर ऊ विदेश गएको छ क्या।
देशप्रतिको गद्दार, जनताप्रतिको गद्दार हो त्यो।
अनि त्यस्तोलाई चाहिँ हामी नेता मानेर के भन्छौँ भने ओहो यसले देश बनाउँछ भन्ने विश्वास गरेर भोट हाल्छौँ क्या।
हो बनाउँछ, विश्वास गरेर बनाइरहेको छ, भोट हालेर फेरि जिताएर पनि पठाउँछ फेरि। हेर्नु अचम्म छ त यो।
कस्तो अचम्म है।
कस्तो भने यो एउटा गरिबीको पराकाष्ठा के, मैले पहिला पनि भन्ने गरेको थिएँ, यदि यही खालको नेताहरूले पुर्याउन खोजेकै ठाउँमा यदि नेपाल भूमि पुग्थ्यो भने यो बाहिर यो मरुभूमि देशहरू छ नि त्यहाँतिर हो नि त, कङ्गो सङ्गो जस्तो भइसक्थ्यो हाम्रो नेपाल। हेर्नु है, यहाँ हाम्रो मातृभूमिले हामीलाई खुब माया गरेको छ कि हामी मानव जातिलाई, किनभने हाम्रो मातृभूमि के अरे माटो यस्तो उर्वरा शक्ति छ कि यो चाहिँ यो हाम्रो इन्डियामा छ नि एउटा के अरे पन्जाबमा चाहिँ त्यो एउटा बिउ फालिदियो भने नि त्यो एउटा पुरै चाहिँ खान पुग्थ्यो कि गाउँलाई नै कि। हो त्यस्तै खालको उर्वरा शक्ति छ कि नेपाल भूमिमा होइन। यहाँ विभिन्न खालको प्रकृतिले जे होस् एकदमै राम्रो गरे राम्रो ठाउँ हो होइन। यहाँ चाहिँ त्यही भएर हामीले ढुङ्गा माटो खानु परेको छैन, यो चाहिँ के अरे यो उसले के अरे भोकमरी लाग्यो भनेर हामी चाहिँ हिँड्नु परेको छैन। यो एउटा प्रकृतिको हामीले उ गर्नुपर्छ न। नेताहरूबाट त हामी पीडितै हो नि, राजनीतिबाट पीडित भनौँ न। एउटा अब जसरी संविधान बन्यो होइन, जसरी एउटा तयारी गरियो, जुन खालको कुराहरू समेटिनु पर्थ्यो त्यो कुराहरू नसमेटेर बाहिरका एजेन्ट दलालहरूले विदेशीहरूले भनेको भरमा उनीहरूको स्वार्थमा जब नेताहरू नै मिले मतमा चाहिँ उनीहरूले चाहिँ एउटा स्वार्थलाई चाहिँ एउटा उसमा राखेर चाहिँ एउटा सम्झौताको भरमा होइन, जसरी चाहिँ संविधान उनीहरू एउटै चारजना जस बसेर एउटा कोठामा बसेर जसरी हस्ताक्षर गरेर अगाडि चाहिँ जबरजस्तीकै राजनीति भन्नुपर्छ एक किसिमको होइन, त्यसरी जारी गरेको संविधानमा जनताको पहुँच थियो भनेर त मलाई त लाग्दैन। हामी पनि थियौँ त्यतिखेर, देख्ने जे देखेँ त्यही भन्ने त परिहाल्छ नि हामीले, पर्दैन। त्यसको असन्तुष्टि त हो नि अहिले तुस निस्केको त्यही त हो।
त्यही त, के हो अब कहिलेसम्म हो नेपाली जनताले दुःख पाउने भन्ने कुरा पो।
30-30 वर्षमा चेन्ज हुन्छ, हामीले अस्ति नै भने हो होइन। अब 20 वर्ष भयो, अब 10 वर्ष जे गर्छन् गरौँ न, अब त्यसपछि त चेन्ज हुने नै वाला गरौँ 10 वर्षपछि।
जे गर्छन् गरून्, चुप लागि बस्ने होइन। हस् गुरु, यहाँलाई समयको लागि धन्यवाद।
हस् हस्, प्रणाम, नमस्कार, हस्।